हामी छोटो गर्छौँ क्या कार्यक्रम छोटो गर्छौँ, सप्ताह लामो हुँदैन, महिनाभरिका कार्यक्रम लामा हुँदैनन्। भक्तजन यहाँबाट कहाँ कहाँसम्म चाहिँ खाली खुट्टा भार बोकेर कुद्दाखेरि लामो यात्रा हुँदैन, हिँडाइमा दुःख हुँदैन। अनि एकछिनका लागि हाम्रो त चलन कस्तो छ भने मन लाग्यो बस्यो, मन लाग्यो उठेर हिँड्यो, मन लाग्यो आयो, मन लाग्यो। यो स्वस्थानी व्रत कथामा पनि कथा वाचन भइन्जेलसम्म यस्तो गरेर बसेका हुन्छन्। तर यहाँ त भन्ने कुरा पढाउनेले पढाइ राखेका हुन्छ, बाहिर निस्किरहेको हुन्छ, उता उता एउटा झन्डा उता गफ गरेको हुन्छ, हा हु हाँसिरहेको हुन्छ, यहाँ क्लास लिइरहेको छ, उतातिर हा हु गरिरहेको छ। परलोकका लागि चाहिँ दान जति पनि गर्न सक्ने, एउटा कार्यक्रम गरौँ न अलिअलि यसो खर्च जुटाउन साथी हो भनेर भनौँ भने यस्तो पैसा यसो मागिन्छ भने त फेरिदेखि आइँदैन कार्यक्रम। पार्टी सदस्यता शुल्क तिर्ने हो भने यस्ता पार्टीमा अरू कहाँ गयो भने पैसा दिन्छन्, यस्ता पार्टीमा को लाग्छ सदस्यता शुल्क माग्ने पार्टीमा? के निष्ठा हुन्छ त्यस्तो? अरू अरू यो टुप्पामा पलाएको ऐँसीहरू जस्तो कुरा होइन नि, यो त सामाजिक परिवर्तनको जिम्मा बोकेको आन्दोलन, त्यो आन्दोलनलाई सहयोग गर्ने, त्यसलाई लिड गर्ने पार्टी नसुहाउने खालको चाहिँ व्यक्ति जन्मिन्छ। देशभक्ति नभएका मान्छेहरू कसरी जन्मिन्छ? तानाशाही प्रवृत्तिका मान्छेहरू कसरी जन्मिन्छन्? स्वार्थ केन्द्रित मान्छेहरू कसरी जन्मिन्छ? असामाजिक भएर मान्छे कसरी जन्मिन्छ? अपराधिक मानसिकताका साथ कसरी जन्मिन्छ? त्यो जन्मिने नै जन्मबाट त्यस्तो त होइन, पछि उसले गुणवत्ता जुन मानवता हासिल गर्नु पर्थ्यो, मानवीय भावना, मानवीयपन, मानवीय प्रवृत्ति जुन हासिल गर्नु पर्थ्यो, उसभित्र मानवीय करुणाका कुराहरू जुन आउनु पर्थ्यो, उसभित्र झगडा होइन मेलमिलापका कुरा, हिंसा होइन शान्तिका कुरा जुन आउनु पर्थ्यो, ती कुराहरू किन आउँदैन? त्यसो भएर हामीले हाम्रो शिक्षामा व्यक्तिको गुणवत्तामा पनि ध्यान दिनुपर्छ। मलाई खुसी लागेको छ कोही पनि उठेर हिँड्नु भएको छैन बिचैमा। हाम्रो त चलन कस्तो छ भने मन लाग्यो बस्यो, मन लाग्यो उठेर हिँड्यो, मन लाग्यो आयो, मन लाग्यो। यो स्वस्थानी व्रत कथामा पनि कथा वाचन भइन्जेलसम्म यस्तो गरेर बसेका हुन्छन्। तर यहाँ त भन्ने कुरा पढाउनेले पढाइ राखेका हुन्छ, बाहिर निस्किरहेको हुन्छ, उता उता एउटा झन्डा उता गफ गरेको हुन्छ, हा हु हाँसिरहेको हुन्छ, यहाँ क्लास लिइरहेको छ, उतातिर हा हु गरिरहेको छ। ए कमरेडहरू बसिदिनुहोस् न प्लिज, एकछिन एकछिन, हामी छोटो गर्छौँ क्या कार्यक्रम छोटो गर्छौँ, सप्ताह लामो हुँदैन, महिनाभरिका कार्यक्रम लामा हुँदैनन्। भक्तजन यहाँबाट कहाँ कहाँसम्म चाहिँ खाली खुट्टा भार बोकेर कुद्दाखेरि लामो यात्रा हुँदैन, हिँडाइमा दुःख।